जब अन्यायले सीमा नाघ्छ, तब जन्मिन्छ एउटा शक्ति।
एक्सन स्टार सुशील श्रेष्ठको अहिलेसम्मकै दमदार एक्सन भएको सिनेमा परिवर्तन प्रदर्शनमा आउने भएको छ। पछिल्लो समय नेपाली सिने क्षेत्रमा सिनेमा बन्ने क्रम निकै बढ्दो क्रममा छ। बनेका जति सबै सिनेमाहरू व्यावसायिक रूपमा सफल हुन्छन् भन्ने पनि हुँदैन। केही सिनेमाहरू राम्रै चले पनि केही सिनेमा भने सोचे जस्तो दर्शकको माया पाउन सक्दैनन्। उसो त पछिल्लो समय नेपाली सिनेमाको कुरा गर्ने हो भने सिनेमा प्रदर्शन अगाडि नै निकै चर्चामा रहेको सिनेमा परिवर्तन हो। सिनेमा परिवर्तनको टिजर सार्वजनिक भएसँगै यतिबेला अभिनेता सुशील श्रेष्ठको चौतर्फी चर्चा भइरहेको छ। सिनेमा परिवर्तनको टिजरमा देखाइए अनुसार भन्ने हो भने लाग्छ सिनेमाले एउटा छुट्टै रेकर्ड कायम गर्नेछ। जहाँ अन्याय, अत्याचार र व्यथितिले सीमा मिच्ने गर्छ, त्यहाँ एउटा योद्धाको जन्म हुने गर्छ र त्यही योद्धाले समाज र देशमा भएका हरेक अन्याय अत्याचारलाई जरैदेखि मेटाउने काम गर्छ। त्यही योद्धाको भूमिकामा देखिएका सुशील श्रेष्ठको एक्सनले दर्शकलाई निकै आनन्द दिने पक्का पक्की नै छ। चलचित्रको टिजरको आधारमा भन्ने हो भने सिनेमा निकै राम्रो बनेको सहजै अनुमान लगाउन सकिन्छ। सिनेमाको कथा र कलाकारहरूले गरेको अभिनयले सबैलाई बाँध्न सक्ने अनुमान गरिएको छ। विजय केरुङको निर्देशनमा निर्माण भएको यस चलचित्रमा एक्सन स्टार सुशील श्रेष्ठ, अञ्जना बराइली, सरोज खनाल, करिश्मा मानन्धर, बुद्धि तामाङ लगायत अन्य धेरै कलाकारहरूको बेजोड अभिनय देख्न सकिन्छ। उसो त सिनेमाभित्र सुशील श्रेष्ठको एक्सनलाई लिएर पनि अझ धेरै चर्चा हुने गरेको छ। पछिल्लो समय नेपाली सिनेमा क्षेत्रमा एकपछि अर्को एक्सन सिनेमा बन्ने क्रम बढिरहेको छ। जसरी सुशील श्रेष्ठको एक्सनलाई लिएर चौतर्फी चर्चा भएको छ, त्यसअनुसार दर्शकको मनमा बस्न सक्छ कि सक्दैन चलचित्र परिवर्तनले? साँच्चीकै चलचित्र परिवर्तनले दर्शकमाझ कस्तो परिवर्तन ल्याउला त? त्यो भने प्रदर्शन मिति माघ 9 गते नै थाहा हुनेछ। माघे सङ्क्रान्तिको अवसरमा प्रदर्शन हुन लागेको सिनेमा परिवर्तनलाई सफलताको धेरै धेरै शुभकामना छ। प्रदर्शन मिति माघ 9 गते चलचित्र सबैले हेर्नुहोला। हवस् त दर्शकवृन्द, आजको सामग्री यति नै। तपाईलाई आजको सामग्री कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथै यस्तै नेपाली चलचित्र सम्बन्धी ताजा जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। जय गीत, जय सिनेमा।